तैँले ठिक भनिस् कान्छा, अहिलेको जमाना ठिक छैन। बाहिरको मान्छे राख्यो भनेदेखि बेमान गर्ला भन्ने के छ। यो छोरो मेरो मात्र होइन, तेरो पनि छोरो हो। हेर छोरा, काकाले दिएको जिम्मेवारीलाई कहिले पनि गलत काम नगरिस्, जिम्मेवारी पुरा गर। तैँले जिम्मेवारी पुरा गरिस् भने मलाई पनि आनन्द हुन्छ।
भइहाल्छ नि बा।
दाइ ल हजुर यहाँ घर आएको आउनु भएको छ हेर्नु त।
भाउजू दर्शन।
भाग्यमानी हुनु।
ओहो बुढी, यत्रो वर्षपछि घर सम्झेर आयो,
बसौँ पनि भन्नुहुन्न मलाई।
कतै बाटो त बिराइनौ?
आफ्नो घरमा आउनु पनि बाटो बिराउने नबिराउने भन्ने हुन्छ र?
बस्नु बस बस नि त।
जतिखेर नि आउनु सक्छु नि। अनि के छ त खबर खाबर?
सबै सब ठिक छ।
अब यो बिहे गरेर अन्मिएर आइसके पछाडि माइती घरमा बस्न नि साह्रै झ्याउ हुँदो रहेछ है बाबु। आफ्नो घर गरी खानुपर्छ भन्थे साथीहरूले पनि, आखिर हो रहेछ। जतिसुकै प्यारो भए पनि माइतीको अगाडि छोरी चेलीलाई कता कता दकस हुने के, आफ्नो घर भनेको घरै हो, अब घर गरी खानुपर्छ भनेर यत्रो वर्षपछि म फर्केर आएको।
ठिक गर्नुभयो भाउजू। अब तपाईँ नभइदिएर हामीलाई कस्तो नरमाइलो लागेको छ। अब मेरो यता कहानी थाहा छ कि थाहा छैन, ती तिनजना भइसक्यो, यिनीहरूलाई थाहा छैन, मलाई पो थाहा छ, दाइलाई थाहा छ। छोरो यत्रो भइसक्यो, कान्छी श्रीमती ल्याएर यत्रो भइसक्यो तपाईँको छोरो।
अब हुने हार दैव नटार भन्छन्, जे हुनु थियो भइगयो, अब पछुताएर के छ र, मिलेर बस्ने हो नि सबैजना।
हुन्छ दाइ, खुसी हुनुभयो तपाईँलाई देख्न साथ।
बुढी, यत्रो वर्षपछि घर सम्झेर आयो, खुसी।
अब तपाईँले खोजी नै गर्नु भएन, आफ्नो घर आफै खोज्दै आएन, होइन त बाबु?
हजुर।
खै त ढोक भेट्ने छैन, छोरै यत्रो बनाइसकेको रहेछ।
मलाई अब आमा अर्को आमा छन् भनेर भन्नु भइदिएको भए त हुन्थ्यो, भन्नुभएको थिएन।
अब के गर्छौ त छोरो, बाबाले उही बेला बिहा गरेर अब तिम्रो मम्मी ठुलो मम्मी माइत हुनुहुँदो रहेछ, म त बाटामा भेटेर दङ परेँ, छक्क परेँ।
तिमी मलाई मात्रै दोष नदेऊ न, यिनीले बेमान गरेर बाध्य भएर घर चलाउन भएर बिहे त गर्न परेको थियो नि त्यतिखेर। त्यतिखेर म आउन्न भनेर भनिन्। अब के गर्नु?
यस्तो नि त अल्लारे बुद्धि थियो, सानै थिएँ। अब माइतीको आँगना रगै चकचकी कोमो चालेर बस्ने बानी भएको, घर गएर खान बडो गाह्रो हुँदो रहेछ, त्यही भएर म त गएको गाई भएको नि।
दिदीले ठिक गर्नुभयो, अब अहिले घर सम्झेर आउनुभयो, ठिकै छ। अर्को दिदी मात्रै हुनुहुन्थ्यो, म त हजुरभन्दा धस्याङ्गै भएँ पनि। अनि ऊ छोरो त त्यत्रो भएको छ, छोरोले आमा चिनेन, अब भर्खरै चिनजान हुँदैछ, अब दर्शन गर्ला नि।
अब चिन्यो। नमस्ते।
ल बाबु भाग्यमानी हुनु।
ल अब कुरा मात्रै गर्ने हो कि अब भित्रसित्र लाने हो कि भाउजूलाई?
ठिक छ नि, बसौँ भने के हतार छ, बसौँ।
अब भित्र किन लानु पर्यो भाउजूलाई, आफ्नै घर हो दिजु, आफै गइसिन्छ, पकाइसिन्छ, खानसिन्छ, ऊ दाईहरू सबैलाई दिइसिन्छ। अब अर्की दिदी अस्तिदेखि माइत जानुभएको हो क्यारे, आउनु भएको छैन। अब आउनु भए पनि मिलिजुली बसिसिन्छ, नभए नि ऊ छोरो छ। अब के गर्नु, चियासिया बनाउने भए म बनाएर ल्याइदिन्छु, हजुरहरूको फुर्सद छ भने अब गफसफ गरिस्यो।
अब पर्दैन पर्दैन, अब तिमीलाई के पर्छ? अब दिदी आइहाली, घर उसैको हो, सबै सामान त्यहाँ भान्सा छँदैछ, बनाइहाल्छ नि।
ल अब भान्सामा सामान छ भन्दैमा हुन्छ त, भेट्नु पनि पर्यो, कहाँ कता के सामान छ कसरी थाहा हुन्छ मलाई है। जाउँ दुईजना गएर बनाउनु पर्यो, चिया बनाउने कि भान्सा बनाउने।
ल हुन्छ दिजु, ल ल जाउँ न त, जाउँ।
ल कोसेली पात त्यतै थियो झोलातिर अहिले, ल त्यही होस् त्यही होस्,
त्यो झोला त्यही होस्, अहिले चियासिया पहिला बनाएर खाएर अनि पछि ल्याउँला झोला।
यतै त होला नि होइन?
यतै हो दिजु, ल यतै आइस्यो ल।
दाइ के हो त, मलाई मात्रै भन्नुहुन्थ्यो नि त। अहिले अब साराले थाहा भयो कि थाहा भएन?
कान्छा, यो सबै समयको खेल रहेछ। अब पहिले यसको बुद्धि थिएन, फुत्त हिँडी आइन। आफ्नो व्यवहारको लागि पनि मैले व्यवहार गरेर अर्को व्यवहार गर्न परिहाल्यो हो। अब अहिले ऊ माथ लगाएर हिँडी आफ्नो घर सम्झेर आई त खुसी छ।
त्यही भने दाइ, मैले ल्याएर रणाको मचाउँछस्, रणाको मचाइस् भन्नुभएको थियो। बाध्यता पर्छ क्या कहिलेकाहीँ, मलाई भन्दा बढी हजुरलाई थाहा छ नि।
छोरा, अब तैँले पनि अब आमालाई नि सौतिनी आमा नठान है, आफ्नै आमा सोच।
ठान्दिनँ म।
ल होइन त बाबु।
मैले त पहिला पनि अब पहिला अर्को ठुली आमा हुनुहुन्छ भने मलाई त थाहा थिएन त, मैले बल्ल अहिले पो देख्दाखेरि पो थाहा भयो। अब यो कुरा गर्दै जाँदाखेरि अब आउनुभयो, ठिक छ, खुसी लाग्यो। अब ठुली आमा हुनुहुन्छ भने बल्ल थाहा पाइयो। अनि पहिला भन्नुपर्छ नि त हजुरले, मेरो पहिलाको ठुली आमा छ, यसरी हराइरहेछ भन्नुभएको भए मैले चिन्थेँ होला।
हेर बाबु, सबै कुरा आफूले भन्नुभन्दा नि समयले आफै बताउँछ। यो समयको खेल हो, समयसँग चल्न सकेन भने धोका पाउँदो रहेछ, होइन कान्छा?
के गर्ने, यस्तै छ अब जे छ। अब अङ्कलले भनेको कुराहरू चाहिँ म कुनै पनि अब गलत गर्दिनँ। हजुरले भनेको म कामहरू चाहिँ राम्रोसँगले गर्छु। हजुरले मलाई अब आएको ठेक्कापट्टाहरू चाहिँ अब देखाइदिनुहोस्, त्यसलाई राम्रोसँगले चाहिँ मैले उ गर्छु, कसरी हुन्छ त्यसलाई राम्रोसँगले गरौँ भन्ने चाहिँ सोच गर्छु म।
ल कान्छा, केटो अलि अल्लाह रहेछ, राम्रोसँग काम सिकाइस् हो।
यसलाई भन्नै पर्दैन, अरूलाई त सिकाइदिने मान्छे, अरूलाई त दुई चारजना केटा राखेर काम गराइदिने मान्छे, उसलाई त म सिकाइदिन्छु, मैले नजानेको कुरा सिकाइदिन्छु, मैले नचिने मान्छे चिनाइदिन्छु, अनि त सिद्धिहाल्यो।
ठिक।